लिएर बुद्धको नाम लिएर दौडिरहेको छु। मलाई खुसी लाग्छ जब सम्झिन्छु म आफ्नो देख्ने साथीहरूसँग बसेर एउटै बेन्चमा बसेर पढ्न पाउँदा र शिक्षा आर्जन गर्ने मौका पाउँदा आफूलाई हर्षित ठान्दछु। मलाई गर्व लाग्छ नेपाली भएर जन्मेकोमा, जब म एउटै मञ्चमा उभिएर बिना हावभावको साथ देख्नेहरूसँग प्रतिस्पर्धा गरी आफ्नो स्थान कायम गर्न सक्छु। मलाई खुसी लाग्छ कि म यस्तो स्वतन्त्र नेपालमा जन्मे जसलाई भित्रको शत्रुले लुटे, तर अहिलेसम्म कुनै पनि विश्वको शक्तिको सामु झुकेन मेरो यो नेपाल। बहुजाति, बहुभाषा, बहुधर्म, बहुसांस्कृतिकता प्राप्त गरेको मेरो नेपालको यदि 2072 असोज 3 गते लागू भएको संविधानलाई नियालेर पढ्ने हो भने, यसका विशेषताहरूलाई मात्र नियालेर हेर्ने भने संविधान सभाबाट जारी गरिएको देशका अन्य विभिन्न स्थानहरूबाट आउनुभएका व्यक्तित्वहरू, प्रतिनिधिहरू जसले जनताको प्रतिनिधित्व गरेर संविधानको निर्माण गरेका थिए, आज त्यो संविधान लागू भएको छ। संसारको सर्वोत्कृष्ट देशहरू हेर्ने हो भने युएसए जसले मोडर्नाइजेसनको ठेका लिएको छ, त्यस देशमा अहिलेसम्म कुनै महिला राष्ट्रपति भएको छैनन्। हिस्ट्री उठाएर हेर्न सकिन्छ। तर मलाई गर्व लाग्छ जब म हेर्छु नेपालको हरेक स्थानीय सरकारमा उपप्रमुख कि त महिला कि त प्रमुख महिला या त हाम्रो देशमा राष्ट्रपति नै महिला भएकी छिन्। हामी नेपाली हाम्रो नेपाली युवाको अहिले बाध्यता हेर्नुहोस् न महोदय, दौडिरहेका छन् युरोप र अमेरिकातिर। एकचोटि फर्केर आफ्नो देशको स्रोत साधनतर्फ पनि आँखा डुलाइदिने भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। मलाई गर्व लाग्छ जब मैले सुखाडी चौधरी जस्ता महान व्यक्तित्वहरूलाई देख्छु। महान केवल कार्यले हुन्छ, व्यक्तिको बोली, विचार, व्यवहार आफ्नै ठाउँमा हुन्छ, तर कार्य हेर्ने हो भने मैले शिक्षा प्रेमी र उहाँ जस्तो संवेदनशील अध्यक्ष आफूले अहिलेसम्म नदेखेको साँचो मनले भन्छु, न कि शैक्षिक सामग्री प्राप्त गरेकोमा। मलाई गर्व लाग्छ नेपाली भएर स्वतन्त्रपूर्वक बाँच्न पाउँदा, स्वतन्त्रपूर्वक आफ्नो हक अधिकारको उपयोग गर्न पाउँदा। संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म उपलब्ध सम्पूर्ण हक अधिकारले नेपालीको अधिकार एवं कर्तव्यको व्याख्या गर्दछ। यसको पालना गर्नु हामी सबैको कर्तव्य हो र गर्नु आवश्यकता पनि हो, किनभने राष्ट्र निर्माणको लागि केवल भूमि, जनता, सरकार भएर मात्र हुँदैन। सरकार सञ्चालन सक्रिय ढङ्गले गर्नको लागि संविधानको आवश्यकता पर्छ, जसले कार्यपालिका, न्यायपालिका एवं व्यवस्थापिकाको कार्यक्षेत्र निर्धारण गर्ने गर्दछ। मलाई गर्व लाग्छ कि म विश्वको सर्वोत्कृष्ट संविधान भएको देशमा जन्मिएर हुर्किएँ। तर विडम्बना के छ भने हाम्रो देशमा उत्कृष्ट संविधान भए तापनि त्यो हक अधिकारहरूको कार्यान्वयनमा कहीँ बाध्यता आउँछ। जस्तै मेरो शिक्षा पाउने अधिकार हो, मैले त प्राप्त गरेँ। मलाई घटना बताउँछु म, एक वर्ष अगाडि मलाई एउटा पिडिएफलाई स्क्यान गरेर अडियोमा पढ्नुपर्ने थियो। अब मेरो मोबाइलको सफ्टवेयरले त्यसलाई क्याचै गरेन। मैले के गर्ने होला, घरको आर्थिक परिस्थिति हेरेर म केही बोल्न पनि सकेन एउटा राम्रो पिसीको लागि। त्यसपछि मैले यहाँको आफ्नो अध्यक्षज्यूलाई कन्ट्याक्ट गरेँ। पहिलो भेटमै यस्तो भयो कि उहाँले कुरा बुझ्नुभयो, मैले बुझाउन सकेँ र आज मेरो हातमा ल्यापटप छ। मलाई गर्व लाग्छ कि मैले आफ्नो अधिकारको उपयोग गर्न पाएर गल्ली गल्लीमा बालबालिकाले आफ्नो हक अधिकारको उपयोग गर्न पाउनुपर्छ, न्याय स्थापित हुनुपर्छ। र धेरै कुरा गर्नुभन्दा धेरै कुरा भइसकेको छ। 6 दशकको लामो सङ्घर्षपछि प्राप्त भएको यस सङ्घीयतालाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा पाइला चालिरहेका सम्पूर्ण स्थानीय सरकार एवं प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारप्रति म यस संविधान दिवसको शुभकामना व्यक्त गर्दै र आज हाम्रो यो सरावल गाउँपालिका स्वास्थ्यमा प्रथम आएको छ जिल्लामा, तर म प्रदेशमा आउने कामना गर्दै शिक्षा, स्वास्थ्य, मानव विकास सूचकाङ्कको विकास होस् भन्दै भर्खरै अघि बस्दा बस्दा रचेको दुईटा पङ्क्तिबाट बिदा हुन चाहन्छु। म धर्मनिरपेक्षता प्राप्त गरेको नेपाली सम्पूर्ण संस्कृतिहरूको सम्मान गर्छु। म धर्मनिरपेक्षता प्राप्त गरेको नेपाली सम्पूर्ण संस्कृति एवं धर्महरूको सम्मान गर्छु। म बाइबल, गीता, कुरान मात्र होइन,